पश्चिम राजमार्ग अन्तर्गत निर्माणाधीन कञ्चनपुर कमला सडक खण्ड विस्तार आयोजनामा गम्भीर लापरवाही र गुणस्तरहीन काम भइरहेको पाइएको छ। सिरहाको मिर्चैयास्थित निर्माणाधीन ओभरपासको पश्चिमपट्टि एनआइसी एसिया बैंक अगाडि बन्दै गरेको नालाको चेम्बर निर्माणमा कमसल र 3 नम्बर इट्टा प्रयोग भइरहेको स्थानीयले आरोप लगाएका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा निर्माणाधीन सो सडक खण्डमा ठेकेदार कम्पनी र अनुगमनकर्ता निकायको चरम लापरवाहीका कारण गुणस्तरहीन सामग्रीको निर्बाध प्रयोग भइरहेको छ। कमसल इट्टाको प्रयोगले नाला र चेम्बरको स्थायित्वमाथि नै ठूलो प्रश्नचिन्ह खडा गरेको छ। स्थानीय बासिन्दाका अनुसार निर्माण स्थलमा गुणस्तरहीन र सहजै फुट्ने खालका 3 नम्बर इट्टा ल्याएर धमाधम काम चलाउने गरिएको छ। मापदण्ड विपरीत भइरहेको उक्त कामप्रति स्थानीयले तीव्र असन्तुष्टि र आक्रोश व्यक्त गरेका छन्। स्थानीयहरू भन्छन्, राजमार्ग जस्तो दूरगामी महत्वको सार्वजनिक संरचनामा आँखै अगाडि कमसल सामग्री प्रयोग हुनु सरासर भ्रष्ट र गैरजिम्मेवार कार्य हो। यसरी बनाइएको नाला र चेम्बर केही महिनामै भत्किने जोखिम रहन्छ। आयोजनाको प्राविधिक मापदण्ड स्पेसिफिकेसन अनुसार 1 नम्बर इट्टा, गुणस्तरीय बालुवा र सिमेन्टको सही अनुपात प्रयोग गर्नुपर्ने हुन्छ। तर प्रत्यक्षदर्शीहरूका अनुसार लागत घटाउने र अनुगमनको फितलोपनको फाइदा उठाउँदै गुणस्तरहीन निर्माण कार्य भइरहेको छ। कञ्चनपुर कमला सडक विस्तार आयोजनाका आयोजना प्रमुख, सम्बन्धित परामर्शदाता इन्जिनियर तथा स्थानीय प्रशासनसँग तत्काल सो निर्माण कार्यको स्थलगत निरीक्षण गरी गुणस्तरहीन सामग्री हटाउन र दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्। समयमै अनुगमन र सुधार नभए कडा विरोधमा उत्रिने चेतावनी समेत स्थानीयले दिएका छन्।